गरिबको चमेली बोल्दिने भएन प्रधानमन्त्रीज्यू।
यसमा फेरि सरकारको हात छ भन्दैछ।
राष्ट्रपा सभापति रवि लामिछाने संसदमा उपस्थित।
गाडी आतङ्क राज्यले नै मचायो भन्ने प्रश्न आएको छ।
त्यही त, त्यसको सत्य तथ्य के छ म पनि त्यसको जानकारी लिन खोज्दैछु होइन।
हिजो सही भयो भन्ने लाइनमा म छैन, किनभने कसैलाई पनि त्यो तरिकाले तर्साउन पाइँदैन। हो, एउटा चिज के हुन्छ भने उहाँले नै पार्किङ गरेको हो, उहाँ दोषी हो भनेदेखि जोसुकै होस् त्यो दण्डनीय कुरा हो। समाचारप्रतिको असहमति राख्न पाइन्छ, तर
यस्तो किसिमको अराजकता यो टिओबीमा सुहाउँछ, राज्य सञ्चालन गर्न सुहाउँदैन। यस्तो गति राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने रे क्या। फेरि जलनको बिरामीलाई चाहिँ कहाँ उपचार गर्छन् गृहमन्त्रीज्यू? थाहा छ कि छैन कि साक्क सुक्क छ?
सरकारले के गरिरहेछ, के तपाईँले प्रश्न उठाइरहनु भएको छ?
मलाई अब म बिहान उठेदेखि मैले अहिले जे जे घटना भयो म पनि दुखी छु त्यसको लागि।
अहिले हेर्नुभयो भने राज्य बलियो बनाउने भन्दा पनि व्यक्ति कसरी बलियो चाहिँ बन्ने।
जसरी तपाईँको सोसियल मिडियामाथिको प्रतिबन्ध लगाए अथवा प्रश्न गर्नबाट वर्जित गरे, त्यसैलाई नारा ल्याएर र सुशासनको मुद्दामा टेकेर सरकार बनेको छ। तर सरकार आज चाहिँ आफै पनि फेरि त्यो निरङ्कुश ढङ्गबाट अगाडि बढ्ने प्रयत्न गरिएको छ।
बेला संसद बैठकमा राष्ट्रपा सभापति रवि लामिछाने संसदमा उपस्थित भइसक्नु भएको छ र
यो दृश्य तपाईँले देखाइरहेका छौँ। आज आकस्मिक रूपमा सदनमा उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन बैठकबाट निस्किने क्रममा यो दृश्य तपाईँले देखाइरहेका छौँ। माननीय सांसद इन्दिरा राणा मगर र निशा डाँगीसँग उहाँको संवाद हामीले देखिरहेका छौँ। निस्किने क्रममा पूर्व उपसभामुख इन्दिरा राणा मगरले प्रवेश गर्दै गर्दा संवाद गरिरहनु भएको छ। विशेष दृश्य तपाईँले हामी देखाइरहेका छौँ। लोकतन्त्र टाइम्समा तपाईँले हेर्दै हुनुहुन्छ। सङ्घीय संसद भवन अन्तर्गतको प्रतिनिधि सभा बैठक कक्षको अगाडिको यो दृश्य सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन र इन्दिरा राणा मगरबीच संवाद भइरहेको छ। आज बैठकमा उपस्थित हुनुभएको बालेन्द्र शाह बालेन यहाँबाट निस्किने क्रममा हुनुहुन्छ।
बाटै छेकियो, घरै छेक्न थाल्यो कि गाडीले के हो? यसमा फेरि सरकारको हात छ भन्दैछ।
गरिबको चमेली बोल्दिने भएन प्रधानमन्त्रीज्यू।
ल, मान्य इन्दिरा राणा मगरजी हुनुहुन्छ। अब यो देशभरि अहिले यो अविरल वर्षाका कारण बाढी पहिरो जाने यो बर्खायामको समय छ। यसबाट जोगिन सरकारको तयारी, नयाँ सरकार आएको छ, कसरी अगाडि बढिरहेछ, यावत विषयमा कुराकानी गर्नेछौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
नमस्कार।
देशभरि बाढी पहिरो, ठाउँ ठाउँमा सडक अवरुद्ध, होइन, सरकारले के गरिरहेछ, के तपाईँले प्रश्न उठाइरहनु भएको छ?
मलाई अब म बिहान उठेदेखि मैले जब त्यो फेसबुक पल्टाएर हेरेँ, जम्मै न्युजमा म्यासेजमा मलाई चाहिँ अब जस्तो बिरिङ खोलाको ट्याङ्टी खोलाहरूमा बाढी भएर मान्छेहरू चाहिँ अवरुद्ध भएको, अनि यो जो माई खोलामा त्यस्तो भिडियोहरू मैले पाएँ। अनि त्यही भएर मैले आज बिहान 8 बजी नै म चाहिँ मन्त्रीज्यूलाई भेट्न गएको थिएँ, हाम्रो सुनिल लम्साल मन्त्रीज्यूलाई भेट्न गएको थिएँ। तर उहाँले जुन प्लानिङ गर्नुभएको छ म आफै अचम्म लाग्यो कि मैले लास्टमा आएर मैले के भनेँ भने मेरो क्षेत्रमा बजेट नपरे पनि हजुरले जुन यो प्लानिङ गर्नुभएको छ त्यो चाहिँ म एमेजिङ प्लानिङ गर्नुभएको छ उहाँले। यो नेसनल राजमार्ग सबैमा 2 लेन्स लगाउने, त्यसै गरी पालिका जिल्ला 2 लेन्स लगाउने, सबैमा वडासम्मलाई नै हरेक उसको, अनि क्षेत्रहरूमा पनि रणनीतिक राजमार्गहरू बनाउने, पर्यटन राजमार्ग, कृषि राजमार्ग। अनि यो जुन प्लानिङ छ यो अझै यहाँ डिटेलमा चाहिँ मैले अब यहाँ सबै छैन होइन। अब अनि हरेक सहरी उसमाहरूमा पनि 100 करोडभन्दा पनि बढी चाहिँ उयोहरू पालिकाहरूमा चाहिँ त्यो बजेटहरू लगाइदिने भनेको छ। अनि त्यसै गरेर बस्ती विकासका कुराहरू छन्। यो प्लानिङ चाहिँ उहाँले चाहिँ आफ्नै क्षेत्रलाई पनि वास्ता नगरी पहिला के प्रचलन थियो भने जो अर्थमन्त्री भयो जो प्रधानमन्त्री भयो आफ्नै एरियामा मात्रै लगाउने के, तर यसपालि चाहिँ हाम्रो पूर्वाधार मन्त्रीज्यूले चाहिँ आफ्नै क्षेत्रमा पनि नलगाएर चाहिँ विभिन्न हरेक जिल्ला अनि पहाडी इलाकालाई दुर्गम एरियालाई चाहिँ टार्गेट गरेर अहिले जुन अब के अरे पुल नभएर मान्छेहरू चाहिँ अवरोध भइरहेछ, बिमारीहरू चाहिँ ले चाहिँ एउटा बाटोको एक्सेस पाइरहेछैन, त्यो सबैलाई हुने गरेर जुन एउटा योजना बनाउनु भएको छ, अहिलेसम्म नेपालमा कसैले पनि यो योजना बनाएको थिएन। म आफूलाई छक्क लाग्यो कि मलाई यो ब्रिफै मैले अलिअलि टिपेको थिएँ, यहाँ पुरा छैन। अझै उहाँसँग चाहिँ यहाँले सोध्नुभयो भने प्रत्यक्ष उहाँहरूले बनाउनु भएको छ तालिका।
र वास्तवमा यो चाहिँ सफल भयो भने हामीलाई सबैभन्दा देश विकास गर्न कनेक्टिभिटी चाहिन्छ होइन, एउटा जिल्लाबाट अर्को जिल्ला जोडिने, त्यस्तै गरेर हरेक ठाउँमा चाहिँ ब्रिज हुनु पर्यो, हरेक टुरिज्म एरियाहरूमा चाहिँ के अरे बाटोको व्यवस्था हुनु पर्यो। त्यो भयो भने हामीले स्वत हाम्रो जिडिपी बढ्नेछ देशमा होइन, फेडरल रेभिन्यूहरू बढ्नेछ र त्यसलाई चाहिँ टार्गेट गरेर उहाँहरूले गर्नुभएको छ। अनि त्यसै गरेर पहिरोबाट चाहिँ बच्नको लागि कति करोड पो राख्नु भएको छ। पहिरोबाट मात्रै पहिरोबाट हुने क्षतिबाट चाहिँ त्यसलाई चाहिँ रिकभर गर्नलाई चाहिँ कति मैले एक्ज्याक्ट नम्बर चाहिँ आएन मलाई, उहाँले त्यो भन्नुभएको छ, त्यसको पनि बजेटहरू छुट्याउनु भएको छ। र अहिलेसम्ममा जति पनि बजेटहरू भएको छ, अबन्डेन्ट बजेट सबैभन्दा बढी भनेको यसपालि चाहिँ बजेट उहाँहरूले चाहिँ गर्नुभएको छ। त्यसबाट चाहिँ कहाँ रिस्क छ त्योबाट चाहिँ हामीले पछि पनि जो नाममा नआए पनि अब पहिला चाहिँ यो मेरो क्षेत्रमा मैले यति ल्याएँ भन्ने त्यो भन्नै पर्दैन क्या, त्यो सिस्टममा नै हरेक ठाउँमा जाने एउटा उ गर्नुभएको छ।
जस्तो अहिले झन्डै दुई तिहाईको सरकार, जनता त उत्साहित थिए तपाईँहरूले मत ल्याउँदै गर्दाखेरि, अब परिवर्तन पक्षधरले यति राम्रो मत ल्यायो अब केही हुन्छ जस्तो त्यो आशा अपेक्षा थियो, तर अहिले निराशा देखिन्छ कि सुकुम्बासीहरूलाई तपाईँले लगेर होल्डिङ सेन्टरमा राख्नुभयो, त्यो अझै राम्रो ठाउँमा राखेको भनेर सरकारले राख्न त राख्यो, झन्डै झन्डै अब त्यहीँनिर सिद्ध्याउने तरिकाले पो राखेको हो कि जस्तो देखियो।
हजुर होइन, अब त्यसलाई सबै नकारात्मक तरिकाले सोध्नु हुँदैन। सुकुम्बासी एरियामा 2 वर्ष भात खुवाउने मान्छे मै हो होइन, आमाको खाना भनेर फेमसै छ र उनीहरूसँग म पनि कन्ट्याक्टमा छु। उहाँहरूलाई फर्म भरेर, जसको चाहिँ रियल सुकुम्बासी हो, फर्म भरेर आउनु भनेर। अनि मलाई कतिजनाले फोन पनि गरेको थियो कि, अनि के चाहिँ भएको थियो भने कोही विदेशमा छ अथवा अलिकति सम्पत्ति जोडेको छ भने चाहिँ उनीहरूले त्यो चाहिँ अब डिजिटल टेक्नोलोजीबाट थाहा हुन्छ भनेर पनि मान्छे डराएर फर्म नभरेको रहेछ। र मैले चाहिँ उहाँहरूलाई के सल्लाह दिएको छ भने अब तपाईँको छोरीले कमायो भने तपाईँको त छैन, भर्नुहोस् भनेर म आफैले पनि भनिरहेको छु। अब यो होल्डिङ सेन्टरमा चाहिँ सर्टेन टाइममा राख्ने भनेर कुरा भएको थियो। अब पछाडि अब उहाँहरूले अब कसैलाई चाहिँ डेरामै पनि बस्न थालेका छन् कतिजना। अब एक दुईवटा समस्या भयो, त्यसलाई चाहिँ अब सरकारले हेर्नुपर्छ भन्छु म पनि। र हामीले एक दुईवटा इस्युलाई मात्रै लिएर अगाडि हामीले जुन गर्न खोजिराख्नु भएको छ सरकारले, जस्तो प्लानिङ गरिरहेछ, कनेक्टिभिटीका कुराहरू छ, कृषिका कुरा छ, इरिगेसनका कुराहरू छ, पानी चाहिँ हरेक ठाउँमा पानी पुर्याउने भनेर लागिरहनु भएको छ। हामीलाई चाहिने भनेको बेसिक कुराहरू हो र त्यो कुरालाई चाहिँ हामीले तिन महिनामै सबै पुरा हुन्छ भन्ने चाहिँ सोच राख्नुहुन्न।
सरकारले कहीँ कतै
मैले अहिलेको सरकारले गर्दा मात्रै त्यो भएको होइन। अब जस्तो शिक्षा के अरे स्वास्थ्यका कुराहरू छन् पहिल्यैदेखिको पेन्डिङ होइन। अब जुन एउटा प्रशासनिक एउटा सिस्टम छ त्यो एकैछिनमा त चेन्ज हुँदैन नि त, मान्छेलाई एकैछिनमा चेन्ज गरिँदैन। तर त्यो गर्नलाई उहाँहरूले रणनीतिहरू अप्नाइराख्नु भएको छ। मलाई लाग्छ अलिकति धैर्य लिनुपर्छ होइन। अब अहिले जे जे घटना भयो म पनि दुखी छु त्यसको लागि। हामी सबैले यसलाई कसरी समाधान गर्ने भन्ने कुरा सरकारसँग छलफल भइ नै रहेछ। मैले भने आज म आफै बिहानै 8 बजी म मन्त्रीज्यूलाई भेट्न गएँ। यो बाढीहरूको जुन यो पुल भत्किएर जुन बनेको छैन नि, मान्छेहरूलाई चाहिँ के अरे गाडीहरू पुरा जाम भएर बसिरहेको छ पूर्वतिर, कर्णालीमा पनि छ, हरेक ठाउँमा त्यो चाहिँ पहिलो बन्नु प्रायोरिटी हुनु पर्यो भन्ने कुरा राखेर आएँ। र एज अ सांसद मैले भन्ने कुरा त्यही हो। योभन्दा चाहिँ मैले अब यति नै भने।
रासपाले आफ्नो विज्ञप्ति पनि निकालिसकेको छ, जसले सुकै गरेको होस् त्यो छानबिन हुनुपर्छ, त्यो गलत भएको हो। हिजो सही भयो भन्ने लाइनमा म छैन, किनभने कसैलाई पनि त्यो तरिकाले तर्साउन पाइँदैन। हो, एउटा चिज के हुन्छ भने सञ्चार माध्यमहरूले प्रकाशित समाचारप्रति असहमति जनाउन पनि पाइन्छ, मलाई मन परेन भन्न नि पाइन्छ, त्यो झुटो भयो भन्न पनि पाइन्छ, झुटो भयो भनेदेखि सम्बन्धित निकायमा गएर उजुरी दिन पनि पाइन्छ। तर के चाहिँ गर्न पाइँदैन भनेर त्यसको मतलब कानुनभन्दा बाहिर गएर कसैलाई बाधा पुग्ने गरी काम गर्न भने पाइँदैन। र हिजो जसले गरेको होस् त्यो चिज गलत भयो, तर त्यो सँगसँगै हामीले अर्को बुझ्नुपर्ने कुरा के पनि हो भने कुनै चिज नियम कानुन सम्बद्ध छ, नियम कानुन अनुसार काम भइरहेको छ भनेदेखि त्यो नियम कानुनले प्रभाव परेको कुरामा हामी प्रश्न उठाएर सुधारौँ भन्न सक्छौँ, तर त्यसको मतलब फेरि कानुनको प्रयोग नगर भनेर पनि कसैले भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ एउटा त्यो अर्को पाटो रह्यो। तर त्यो हो भन्ने बित्तिकै कसैलाई पाठ सिकाउन भनेर दक्षिण भारतीय मुभी जस्तो स्टाइलले त्यो तरिकाले काम गर्न चाहिँ पाइँदैन, त्यो चाहिँ गलतै भएको।
जस्तो कि जे कुराहरू आयो यसो प्रारम्भिक अनुसन्धान गर्दै जाँदाखेरि रासोपाकै नेता रवि जयसवाल भनेर चाहिँ उहाँ रौतहटको हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँले बकाइदा भूपदेव शाहबाट मनोनित पत्र पनि लिनुभएको छ। त्यसर्थमा यो किसिममा जान सक्ने रासोपाका नेताले के न्यु रोड र असनमा पनि नियोजित ढङ्गबाट त्यो यो भिडभाड या त्यो बजार, हाट बजार देखाएको त होइन भन्ने शङ्का जाग्छ कि जाग्दैन?
होइन, अब यसो यो प्रारम्भिक कुरा हो तपाईँले भनेको कुरा। अब फेरि त्यसलाई तपाईँले अर्को तरिकाले जोडेर हेर्नु भने मैले पनि समाचारमै हेरेको कुरा हो, उहाँको पिताजी चाहिँ फेरि एमालेको नेता हुनुहुँदो रहेछ, होइन? होइन होइन, मैले सुन्नु, मलाई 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 तपाईँले मेरो कुरालाई कम्प्लिट हुन दिनु होला।
होइन, छोरा त फेरि राजसभाको नेता आइसक्नु भयो नि, तपाईँको पनि पिताजी छुट्टै हुनुहुन्थ्यो होला, आमा छुट्टै हुनुहुन्थ्यो होला।
र त्यो गाडी पनि उहाँको पिताजीकै नाममा भएको भनेर भनिएको छ।
ओके,
प्रश्न उठायो भने प्रश्न जता पनि फर्किन्छ भनेर मैले भन्न मात्रै खोजेको। यहाँ मेरो अरू यसमा कुनै मैले उहाँलाई बचाउनु पर्ने या गर्नुपर्ने कुरा केही पनि छैन। मैले अघि नै भनिसकेँ, उहाँले नै पार्किङ गरेको हो, उहाँ दोषी हो भनेदेखि जोसुकै होस् त्यो दण्डनीय कुरा हो, यो मिल्दैन। मैले अघि नै भनिसकेँ नि। तर फेरि तपाईँले त्यो रासपा नै भनेर इङ्कित गरिसकेपछि चाहिँ मैले त्यही प्रश्न तपाईँतिर फर्काएर त्यो गाडी त उहाँको पिताजीको नाममा रहेछ, उहाँ त एमाले हुँदो रहेछ नि भनेर प्रश्न गरेँ भने चाहिँ के हुन्छ भनेको हो क्या मैले तपाईँलाई।
होइन, उहाँको पिताजीले के भन्नुभएको छ भने यो छोराले मेरो गाडी प्रयोग गर्छ, छोरासँग यो गाडी छ, छोरा काठमाडौँमा बस्छ भन्ने कुराहरू त आइसकेको छ।
तर तर ठिक छ, ठिक छ। होइन, त्यो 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 कुरा मैले अघि नै भनिसकेँ।
पिताजी त उहाँको गौडा हुनुहुन्छ,
तपाईँलाई मैले अघि नै क्लियर भनिसकेँ, त्यो जसले गरेको होस् गलत हो, गलत हो। अब भोलि उहाँले फेरि भन्नु होला मैले त ड्राइभरलाई दिएर पठाएको थिएँ, गाडी उसले राख्यो भन्नु होला, होइन? यो त लम्बिँदै जाने कुरा हो नि त। जहाँ यो होइन, यो जहाँ जसले बचाउँदै लगे पनि यसले निकास ल्याउँदैन कि।
भनेपछि बचाउ चाहिँ गर्नै पर्ने होइन त।
मैले त्यो पाटोबाट भन्न खोजेँ, मैले बचाउन खोजेकै छैन। मैले तपाईँलाई सुरुमै भनिसकेँ कि यो गलत हो, गलत भयो भनेर मैले भने समाचारप्रतिको असहमति राख्न पाइन्छ, तर तथ्य सुकाएर जहाँनिर बिस्कुन सुकाउनु पर्ने हो त्यहाँ बिस्कुन सुकाउने हो, जहाँ पाए त्यहीँ बिस्कुन सुकाउन चाहिँ पाइँदैन फेरि। यति हो।
जस्तो कि नि तपाईँ त पत्रकारितामा निकै आदर्श व्यक्ति पनि हो। यो संसार गृह भनौँ न, एक खालको नेपालको पत्रकारिता हेर्ने हो भने बन्दुकको नालबाट पनि नडराएको अवस्था रहेको थियो। तपाईँ आफै त्यसको चाहिँ साक्षीहरू हुनुहुन्छ। त्यस अर्थमा कुनै पनि सत्ता या सरकार आए तापनि सञ्चार गृहलाई जसरी आक्रमण गर्न खोज्छ या एउटा बन्देज लगाउन खोज्छ, यसमा रासोपाले त अब फुल प्रेस फ्रिडमको कुरो गर्छ र थप सशक्त बनाउनलाई चाहिँ रासोपाले के गरिरहेको छ? सञ्चार मन्त्री कहाँ सुस्त हुनुहुन्छ, कहाँ व्यस्त हुनुहुन्छ, हामी आफैले पनि मेसो पाइरहेको छैनौँ कि।
होइन, मलाई यो बन्देज लगाउन खोजियो भन्ने त मलाई लाग्दैन, बन्देज लगाउन खोजेको हो भन्ने पनि लाग्दैन। तपाईँले एक दुईवटा प्रश्न भनेको पछिल्लो समय अहिले पत्रकार महासङ्घले पनि उठाइरहेको विषय भनेको मिडियालाई दिँदै आएको आर्थिक सहयोग कटौतीको विषय महत्त्वपूर्ण साथ उठाइएको त्यो विषय चाहिँ त्यसलाई अतिरञ्जित तरिकाले अतिरञ्जना ढङ्गले त्यसलाई विषय उठाउनुपर्छ भन्ने छैन। राज्यले काहीँ न काहीँ त्यो लुप होल जहाँबाट पैसा गइरहेको छ त्यसलाई कन्ट्रोल गर्न खोजेको हो भन्ने मलाई लाग्छ।
सार्वजनिक स्थल, सार्वजनिक पार्कहरू, टुडीखेल जस्ता ठाउँहरूमा नगर प्रहरी राखेर त्यसको व्यवस्थापन गरेर उनीहरूलाई बेच्न देऊ, उनीहरूलाई आफ्नो जीवन पाल्न देऊ भने के हामीले गलत भन्यौँ? अनि यो भन्दाखेरि अल्गोरिदम फैलाएर के भन्छन्, तिमीहरूले त ट्राफिक नियम उल्लङ्घन गर्नको लागि कारवाही गर्नु हुँदैन भनेर भन्यो भन्छ। र अर्को गणेश नेपालीको कुरामा तपाईँले संसारको कुन डक्टरले भन्छ अहिले गएर नेपालको कुनै पनि मेडिकलमा सोध्नुहोस्, म त्यसको विशेषज्ञ होइन तर मैले परामर्श लिन सक्छु नि त। कुनै पनि डक्टरलाई, कुनै पनि चिकित्सकलाई गएर सोध्नुहोस्, आज आफ्नो शरीरमा आगो लगाएर जलन गरेको मान्छेलाई अपराधी पक्रे जसरी घोक्र्याउँदै ल्याएर तपाईँको 300 मिटरभन्दा पर तपाईँको एम्बुलेन्समा हालेको छ। र अहिले पनि मेडिकल रिपोर्टमा के छ भने यदि त्यो मान्छे केही कारणले मऱ्यो भने त्यो घोक्र्याएर हिँडाएका कारणले मरेको छ। किनभने शरीर त बाहिर मात्र जल्लेको देखिने होइन नि त, शरीर त भित्री भाग जल्छ नि त, मुटु, कलेजो, फोक्सो, किडनीहरू। त्यो हिँडिसकेपछि उसको शरीरबाट त्यो अङ्गहरूले तपाईँको काम गर्न छोडेको अवस्था छ। यो नेपालका कुनै पनि चिकित्सकले भन्छन्, गएर सोद्धा हुन्छ। र अनि जलनको बिरामीलाई चाहिँ कहाँ उपचार गर्छन् गृहमन्त्रीज्यू? थाहा छ कि छैन कि साक्क सुक्क छ? थाहा छ भने जलनका बिरामीलाई किर्तिपुरको जलन अस्पतालमा उपचार गराउँछ। र कहिल्यै पनि जलनका बिरामीलाई उपचार गर्ने ठाउँ भनेको किर्तिपुरको जलन अस्पताल हो, वीर अस्पताल हो। यदि तपाईँको त्यो मान्छे गणेश नेपाली भाइ बाँच्ने सम्भावना थियो भने आज उनलाई इन्डिया लगेर बचाइन्थ्यो भने इन्डिया किन नलगेको? किनभने मृत्यु त बिहान 12-11 बजे घोषणा गरे, झन्डै 24 घन्टा भन्दा पनि झन्डै 18 घन्टा त बाँकी थियो नि, 18, 15-16 घन्टा त बाँकी थियो नि त, 2 घन्टामा दिल्ली पुगिन्छ, किन लगिएन? यदि त्यो बिरामी अगाडि नै त्यो गणेश भाइको मृत्यु भएको हो भने राति 12 बजी चाहिँ एयरपोर्टमा गएर नाटक मञ्चन किन गरेको? त्यो भावनाले यसको प्रश्नको जवाफ हामीले खोजेका हौँ र खोज्छौँ, चाहे जति विरोध गर्नुहोस् यसको जवाफ खोज्छौँ। र विदेशमा रहेका नागरिक दाजुभाइलाई भन्न चाहन्छु, नेपालको सत्य कुरा नबुझी मिडिया र टेलिभिजनमा आएका कन्टेन्टका आधारमा यदि तपाईँले आफ्नो पर्सेप्सन बनाउन सक्नुहुन्छ भने त्यो चाहिँ सत्य नहुन पनि सक्छ। त्यो भावनाले अहिले पनि अपिल गर्न चाहन्छु। र अनि अब पार्किङ कहाँ गर्ने? पार्किङ अहिले 100 दिनमा सरकारले पार्किङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर त्यसको सुरुवात त गर्नु पर्यो नि त। कहाँ पार्किङ गर्ने? गाडीमा लाखौँ रुपियाँ जनताले कर तिर्छ, तर पार्किङ गर्ने ठाउँ छैन, कि टाउकोमा पार्किङ गर्ने? त्यो भावनाले पार्किङको व्यवस्था गरियोस्।
यदि अहिले गर्न सकिँदैन भने त्यसको पूर्वाधार निर्माण गर्नका लागि त अहिले काम र कार्यक्रमहरू त सुरु गर्न सकिन्छ नि त। अहिलेको बजेटमा त त्यस्तो कार्यक्रम कहीँ पनि आएन। त्यो भएर यसरी जानुस् भन्ने विषयवस्तु हो। अब यति विषयवस्तु उठाउँदाखेरि अब होइन ज्ञानेन्द्र शाहीले पार्किङ जता पाए त्यतै गर भन्यो भनेर घर घरमा गाडी ल्याउने, मान्छे तर्साउने, रासपाका नेता रवि जयसवालको गाडी त प्रमाणितै भइसक्यो। यस्तो काम गर्ने, अब भोलि मान्छे कसैले गाडीले हानेर मार्यो भने यिनीहरू त अब के गर्ने भए, फेरि गाडी चलाएर एकजना मान्छे मार्ने भए अनि भन्ने भए मान्छे मर्दा कस्तो हुन्छ थाहा पाइस् भन्ने भयो क्या यिनीहरू। यस्तो किसिमको अराजकता यो टिओबीमा सुहाउँछ, राज्य सञ्चालन गर्न सुहाउँदैन यस्तो गतिविधि है। कुनै ग्रुप बनाउन, टिओबी ग्याङ चलाउन त्यो चाहिँ सुहाउँछ, तर राज्य सञ्चालन गर्न सुहाउँदैन साथी।
नेताका घरमा, मिडियाका चर्चित हाउसहरूमा गएर पार्किङ राखिएको छ, कसको गाडी भन्ने पनि थाहा छैन। रासोपाकै नेताहरूको गाडी भन्ने आयो। राज्य सञ्चालन गर्ने व्यक्तिहरूले नै त्यसरी नै आतङ्क मचाउने, गाडी आतङ्क काठमाडौँमा मचाइदिने भयो भने यो देश कसरी चल्छ त?
अब त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, मैले किन सोध्नु पर्यो? मैले त प्रश्न गर्ने।
अनि छानबिन गर्न आवश्यक छ छैन, सामान्य चिट काटेर छोडियो।
अनि छानबिन किन आवश्यक होइन? जस्तै के गरे यिनीहरूले, पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्था विभाग कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन, हिजो सर्भर पुरै डाउन थियो। किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको भनेर, थाहा पाइहाल्छ भने सर्भर डाउन गरे। म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
ए भनेको सिंहदरबारतिर त्यो सुल्फाको बासना आउन थाल्यो।
सुल्फे
होइन, नत्र यस्तो गतिविधि कसैले गर्छ? राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने रे क्या, फेरि
गगन थापा घर अगाडि त प्रहरीकै गाडीमा आएर प्रहरीकै गाडीमा फर्किनु भयो अरे।
प्रहरीकै गाडी आयो, प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी हो, कुनै सत्ताको गुलाम होइन।
मान्छे यो के कारणले त्यस्तो?
त्यो भए हुनाले प्रहरी साथीहरूलाई अपिल छ, सत्य कुरा बाहिर ल्याउनुहोस्। हिजो कसरी कुटियो भन्नुहोस् त? एकजना अभियन्ता के छ भनेर सोध्न मात्रै गएको हुन्, उनलाई पक्राउ गर्नु पर्ला, राज्यले पक्राउ गर्ला, तर पक्राउ गरेर अनुसन्धान गरेर राख्ने पो बङ्की बङ मुटकी लगाएर कुट्ने हो। अनि प्रहरी र गुन्डामा के फरक भयो त? त्यसो भने गुन्डा र प्रहरीमा केही पनि फरक भयो? गुन्डाले पनि कुट्छ, प्रहरीले पनि कुट्छ। प्रहरीले त नियन्त्रणमा लिने हो, त्यो लात्ती लात्तीले बजार्ने हो र सम्बन्धित त्यो इन्सपेक्टरलाई कानुनी कारवाही होस्। म आज पनि भन्छु त्यो मान्छेलाई कारवाही हुनुपर्छ, किनभने कुट्न पाइँदैन। किन नियन्त्रणमा लिन पाइन्छ, सार्वजनिक स्थलमा नियन्त्रणमा आइसकेको व्यक्तिलाई कुटपिट गर्न पाइँदैन, किनभने त्यो मान्छेले सिंहदरबार जलाएको होइन।
तपाईँले यो कुरा उठाउँदाखेरि त
यो गृहमन्त्रीको जुन छानबिन समिति बन्यो नि, पहिले पहिले पनि लुकाइन्थ्यो, अब समितिले प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन कहाँ छ कस्तो छ
अनि गृहमन्त्रीले स्पष्ट भन्नुभयो त, गृहमन्त्रीको दीपक भट्टसँग नाम जोडियो, दीपक भट्टसँग अरूको नाम जोडिया मान्छे अहिले जेलमा छन्, तर उहाँ चाहिँ फेरि गृहमन्त्री भइसक्नुभयो। उहाँले आफै छानबिन समिति बनाउनु भयो अनि आफै गोर्खामा भन्नुभएको छ त भिडियो, मलाई छानबिन समितिका मान्छेलाई मैले थर्काएँ, तेरो पनि सम्पत्ति छानबिन गरिदिउँ भनेपछि डराएँ भन्नुभएको छ, थर्काउनु भयो। अनि त्यो आफै लुकाउनु भयो। अनि त्यसलाई भन्छ गृहमन्त्रीज्यू राजनीतिकरण, कर्णालीको भिडमा अट्किएको मान्छेलाई उद्धार गर्न हेलिकप्टर पठाऊ भने राजनीतिकरण होइन।
भनेको यो आदर्श पारदर्शिताका कुराहरू भन्ने चाहिँ भन्ने कुरा मात्र रहेछ नि।
होइन, सरकारले राम्रो गरोस्, जनताले जिताएको हामीले साथ दिएको छौँ, देशको गृहमन्त्रीलाई हामीले मान्दिनँ भनेको छौँ, मानेर त गृहमन्त्री हो भनिरहेको छौँ। तर तपाईँले यो नाटक मञ्चन गर्ने, अपराधीकरण गर्ने, यो तपाईँको सिर्फ मिडियामा आएर त्यो भिडियो कति चल्छ भनेर हेर्नका लागि गतिविधि नगर्नुहोस्।
अनि तपाईँले सदन जलाउने पनि भन्नुभयो नि, त्यो टिओबी भनेपछि अब त्यही कनेक्सन त्यही होला है।
मैले भने होइन, राष्ट्रिय मानवाधिकार आयोगले भने हो, टिओबीहरूले नै संसद जलाएको र सिंहदरबार जलाएको।
तपाईँले यो कुरा संसदमा उठाउँदै गर्दाखेरि सत्ता पक्षकै सांसदहरू तपाईँमाथि खन्निनु भयो, नमिलेर मात्रै होला त्यो मर्यादाले गर्दा, नत्र त अब प्रतिवाद त उहाँहरूले पनि गरिरहनु भएको छ।
उहाँले गर्नुभयो। अब स्पष्ट कुरा त्यो भए हुनाले अहिले पनि के भन्न चाहन्छु, हामी सरकारको विरोध गरिरहेको छैनौँ, सरकारलाई सजग होस्। बहुमत तपाईँहरूले मात्र ल्याएको होइन, हिजोका सरकारले पनि बहुमत ल्याएका थिए। जनताको काम नगर्दा भदौ 23-24 भयो, बहुमतको दम्भ देखाउँदा। अहिलेको सरकारलाई अपिल गर्न चाहन्छु, अहिले यो सरकार फेल भयो, यो सरकार फेल भयो भने यो पुस्ता फेल हुन्छ, त्यो भएर फेल हुने छुट तपाईँलाई छैन। तपाईँलाई कहाँ साथ दिनुपर्छ हामी दिइरहेछौँ, राम्रो काम गरे हामी साथ दिइराखेका छौँ। तर तपाईँहरू के गर्नुहुन्छ? गलत काम गर्नुहुन्छ। अब हेलिकप्टर पठाइदिए कर्णालीको भिरमा, यस्तो किन गरेको? मान्छे मरिसकेको छ या जीवित छ थाहा छैन, न इन्डिया लिनु छ न केही गर्नु छ, एयरपोर्टमा राति राति स्टन्ट किन गरे भनेर सोद्धा देशभरिको यिनीहरूको अल्गोरिदम प्रयोग गरेर एउटा भिजे भन्ने त यिनीहरूले वेबसाइटै बनाएको छन् सरकारी पैसामा, अनि मान्छेको चरित्र हत्या गर्ने एउटा भिजे भन्ने एउटा बनाएको छन्, एउटा टिकटकमा आइडी नै छ,
भिजे
सरकारी पैसाबाट
सरकारी पैसाबाट बनाएर अनि कसको चरित्र हत्या गर्नुपर्ने हो, एआईको साउन्ड राखेर पुरै काम गरिराखेको छ।
ज्ञानेन्द्र साई नाम यो दोहोरो चरित्रको भनेर भन्ने त भिडियो आउँछ एआई आवाजमा।
हो हो हो, त्यो एआई आवाज त्यो यिनीहरू हुन्, यिनीहरूले सञ्चालन गर्छन्।
तपाईँले टिओबीको सदस्यहरू भन्नुभयो, टिओबीको सदस्य भनेर ठ्याक्क चाहिँ कसलाई चिन्न सकिन्छ?
यो मानवाधिकार आयोगले जसलाई भनेको छ त्यसलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मा राज्य सिर्जित आतङ्क नै सिर्जना गरियो भन्ने आरोप विपक्षी खेमाबाट लाग्यो। विभिन्न मिडिया प्रतिष्ठानका अगाडि अव्यवस्थित पार्किङ गरेर नियोजित रूपमै लगेर गाडी पार्किङ गरिदिने, दलका नेताकोमा लगेर राखिदिने र त्यहाँ सत्तारूढ दलकै संलग्न रहेको जस्तो कुराहरू आयो। यसले चाहिँ के सङ्केत गर्छ?
अब यो मुख्य गरी अब देशको नेतृत्व लिइसकिसकेपछि आफूले परिपक्वता देखाउने कुरा हो, होइन त? र अहिलेको सरकारको यो जे स्टन्टबाजी देखिरहेको छौँ, यसले के प्रमाणित गर्छ भन्नुहुन्छ भने यो नितान्तै केटाकेटीपन यो प्रदर्शन भइरहेको छ। त्यसो हुँदा यत्रो देशको जिम्मा लिएको नेतृत्वले अलि संवेदनशील चाहिँ भएर हरेक कुरालाई चाहिँ सोच्नुपर्छ, बढी जिम्मेवार चाहिँ भएर सोच्नुपर्दछ र दुई तिनवटा कुरामा चाहिँ ख्याल गर्ने कुरा हो। एउटा कुरा भनेको राष्ट्रिय सुरक्षाको मामलामा सरकारले जहिले पनि त राष्ट्रियतालाई अग्रस्थानमा राखेर राष्ट्रियतामाथि थोरै पनि आँच आउन नदिने किसिमका कामहरू गर्नु यो प्रमुख दायित्व चाहिँ हो। दोस्रो कुरा भनेको यो व्यवस्थाप्रति प्रतिबद्ध भएर यो व्यवस्थालाई स्वीकारेर जो व्यवस्थामा स्थापित जो व्यवस्थाहरू चाहिँ छन् त्यसलाई स्वीकार गरेर चाहिँ यो व्यवस्थामा भाग लिइसकेपछि, यही व्यवस्थाको नेतृत्व लिइसकिसकेपछि यसको पूर्ण पालना गर्नुपर्दछ। तर अहिलेको सरकारले चाहिँ हेर्नुभयो भने के भन्नुहुन्छ भने संविधानको पनि पूर्ण पालना गरेको छैन, कानुनको पनि पूर्ण पालना गरेको चाहिँ छैन। आफूलाई के मन लाग्यो, जे मन लागेको छ त्यही गरिरहेको चाहिँ छ। त्यसो हुँदा सरकारको नेतृत्वले विधिको शासनलाई स्थापित गर्नुपर्दछ र जहिले पनि सरकारले तपाईँको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई स्वीकार गर्नुपर्दछ र राज्य बलियो बनाउनका लागि राज्यका हरेक संयन्त्रहरू चाहिँ बलियो बनाउनुपर्छ। त्यो व्यक्ति बलियो बन्ने कुरा होइन, राज्य बलियो बनाउने कुरा हो। र अहिले हेर्नुभयो भने राज्य बलियो बनाउने भन्दा पनि व्यक्ति कसरी बलियो चाहिँ बन्ने भन्ने सोचले काम गरिरहेका चाहिँ छ। त्यो भएर नै यी तमाम प्रकारका समस्याहरू सिर्जना भएका चाहिँ छन्। त्यसो भावनाले यसले के देखाउँछ भन्नुहुन्छ भने गैर जिम्मेवारीपन, होइन त, असाध्यै काँचोपन, होइन, यो एकदम केटाकेटीपन प्रदर्शन चाहिँ सरकारले गरिरहेको छ। त्यसो हुँदा हामी के चाहन्छौँ भने सरकारले फेरि पनि परिपक्वता चाहिँ देखाउनु पर्दछ।
जस्तो तपाईँहरूले संसदमा प्रधानमन्त्रीलाई लामो समयदेखि खोजिरहनु भएको थियो, आज प्रधानमन्त्री संसदमा उपस्थित भएर निस्कनु भयो, बाहिरिनु भयो। संसदमा किन सम्बोधन गर्नै डराउनु पर्ने, प्रधानमन्त्रीले सम्बोधन गर्नै डराउनु पर्ने अवस्था सिर्जना भएछ नि।
अब अहिलेको सरकारलाई कुनै संविधान, कुनै कानुन र स्थापित मूल्य मान्यतालाई उसले पालना गर्नु पर्दैन। सुर के चलेको छ, के सुर चलेको छ, सुर अनुसार चाहिँ चल्ने भइरहेछ, सरकार चल्ने भइरहेछ, होइन, के मन लागेको छ हो।
तर प्रधानमन्त्री संसदमा उपस्थिति हुनु त सकारात्मक कुरा हो।
त्यसो संवैधानिक व्यवस्था छन्, कानुनी व्यवस्था चाहिँ छ, संसद सञ्चालन नियमावली चाहिँ छ। प्रत्येक महिनाको एक पटक अझै पहिलो हप्ता संसदमा आएर प्रधानमन्त्रीले प्रश्न उत्तर कार्यक्रम गर्ने भन्ने नियमावलीमा व्यवस्था चाहिँ छ। खोइ त त्यो नियमावलीको पालना गरे प्रधानमन्त्री स्वयंले पालना गर्नु पर्दैन, नियमावलीको पालना प्रधानमन्त्रीले गर्नु पर्दैन, कानुनको पालना प्रधानमन्त्रीले गर्नु पर्दैन, संविधानको पालना प्रधानमन्त्रीले गर्नु पर्दैन भने कस्तो व्यवस्था हो यो? त्यसो भए हुनाले यो व्यवस्थामाथि ठाडै धज्जी उडाउने काम अहिलेको सरकारको भइरहेको छ। त्यसो भए हुनाले अपारदर्शी सरकार चाहिँ हो यो सरकार। त्यसैले हामी फेरि पनि आग्रह र अनुरोध गर्छौँ, दुई तिहाई बहुमतको सरकार चाहिँ एक सिट बाहेक दुई तिहाई बहुमतको सरकार चाहिँ छ, यसले चाहिँ राम्रो काम गर्नुपर्दछ, होइन त। यसले गर्दा तपाईँले यसले राम्रो काम गर्यो भने राष्ट्रको हित हुने हो। हामीले जहिले पनि राष्ट्रको हित चाहने हो, होइन त। यसमा हामीले भनेका छौँ प्रतिपक्ष भएर पनि सरकारलाई सधैँ चाहिँ हाम्रो सहयोग चाहिँ रहन्छ, रचनात्मक सहयोग रहन्छ भनेर हामीले बारम्बार भनेका चाहिँ छौँ।
तर त्यो बाटो सरकार हिँडेको चाहिँ छैन।
होइन, यो अघि नै पनि हामीले सदनमा पनि कुरा उठायौँ। यो दृष्टान्तले के देखाएको छ जस्तो लाग्छ भने मलाई सरकारलाई प्रश्न गर्न वर्जित छ भन्ने देखिएको छ। यो सरकार जेनजी आन्दोलनबाट आएको सरकार हो। उहाँहरूले के बुझिदिनुपर्छ भन्दाखेरि हिजो होइन 2025मा तत्कालीन सरकारले जसरी तपाईँको सोसियल मिडियामाथिको प्रतिबन्ध लगाए अथवा प्रश्न गर्नबाट वर्जित गरे, त्यसैलाई नारा ल्याएर र सुशासनको मुद्दामा टेकेर सरकार बनेको छ। तर सरकार आज चाहिँ आफै पनि फेरि त्यो निरङ्कुश ढङ्गबाट अगाडि बढ्ने प्रयत्न गरिएको छ। यसले हाम्रो लोकतन्त्रमाथि एउटा प्रश्न चिन्ह उठाएको छ। सरकार नागरिकलाई केन्द्रमा राखेर, विपन्न नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नुको साटो सरकार आफ्ना तपाईँका भएका गल्तीहरूलाई ढाकछोप गर्नको लागि यी कार्यहरू गरिरहेछन्। यो स्वीकार्य छैन।
के तपाईँहरूको चाहिँ नि के हो अब रणनीति, के गर्ने हो तपाईँहरू? एउटा कुरा चाहिँ नि तपाईँको सभापति र नेकपा संयोजक पनि भेटघाटको कुरो छ, के रणनीति हो?
होइन, हामी सदनमा प्रश्न गर्छौँ, किनभने हामी प्रश्नै गरेर आएको पनि छौँ। दलभित्र पनि हामीले प्रश्नै गरेर दलभित्र पनि हामी आएकोले गर्दाखेरि हामी यहाँ सदनमा पनि हामी प्रश्न गर्छौँ। सरकारलाई तपाईँको अझ थप जिम्मेवार बनाउनुतिर हामी प्रश्न गर्छौँ, आवाज राख्छौँ र सँगैमा तपाईँको यी यस्ता कुराहरूमा अन्य सङ्गठन सँगसँगै अन्य तपाईँको सञ्चार माध्यम भन्नुहोस् अथवा तपाईँको नागरिक अगुवाहरू भन्नुहोस्, उहाँहरूसँग समन्वय गरेर एउटा बुलन्द आवाजको रूपमा हामी अगाडि बढ्नेछ।
आज प्रधानमन्त्री सदनमा चाहिँ नि उपस्थित हुनुभयो, तपाईँहरूले उपस्थिति खोज्नु भएको थियो अथवा स्पष्टीकरण उहाँ आएर अब चित्त बुझ्या हो कि थप केही चाहिन्छ?
होइन, म चाहिँ हेर्नुहोस्, एउटा हाम्रो संसदीय अभ्यासमा त्यो नियमावलीमा उल्लेख गरेको त छैन, तर पनि संसदीय अभ्यासमा के छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुने बेला सदनमा प्रतिपक्षी दलका नेतालाई तपाईँको पूर्व सूचित गर्नुपर्ने स्थिति हुन्छ, अथवा सभापति तपाईँको वर्तमान तपाईँको सत्तापक्षीय सभापतिले बोल्दै गर्दा हुँदाखेरि अथवा सम्बोधन गर्नुहुने सदनमा हो भने पनि त्यतिखेर प्रमुख प्रतिपक्षी दलका तपाईँको नेताको उपस्थिति खोज्छ। यो हाम्रो अभ्यास हो। तर यो अभ्यासलाई हामी कता कता तोडमोड गरिरहेछौँ। आजको न्युज मलाई लाग्छ सम्माननीयज्यू कति मिनट कति सेकेन्ड सदनमा आइदिनु भयो भन्ने न्युज होला। यो मैले अस्ति नै पनि भनेको थिएँ, एउटा ल्यारी लेभिन्सनको मुभी छ वाक the डग भन्ने, होइन? यो मुद्दालाई अथवा तपाईँको अहिले उठिरहेको तपाईँको बुम भइरहेको कुरालाई चाहिँ अर्कोतिर कसरी तपाईँको त्यसलाई लाने भन्ने कुरामा सरकारले जानेको छ। मलाई लाग्छ यो मुभीबाट अलिक धेरै सरकार इन्फ्लुएन्स्ड भएको हो जस्तो लाग्छ। अब यो विशेष गरेर तपाईँको हिजो पार्किङको कुरा आयो, त्योभन्दा अगाडि तपाईँको किर्तिपुरमा तपाईँको सुकुम्बासीमा भएका तपाईँको बाढीको आपत थियो, त्योभन्दा अगाडिको तपाईँको गणेश नेपाली लगायतका अन्य साथीहरूको तपाईँको आत्मदाहको कुरा थियो र यसरी सिक्वेन्सियली आइरहेको कुरालाई सरकारले तपाईँको कसरी तपाईँको इस्यु डाइभर्ट गर्न खोजेको छ भन्ने कुराको दृष्टान्त यसले पनि देखाउँछ जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद।
ल, thank you.
गाडी आतङ्क राज्यले नै मचायो भन्ने प्रश्न आएको छ।
त्यही त, त्यसको सत्य तथ्य के छ म पनि त्यसको जानकारी लिन खोज्दैछु होइन। त्यो के छ भनेर बुझेपछि त्यसमा अनि बल्ल
बत्ती झ्याप झ्याप जान्छ।
निष्पक्ष
पहिला पहिला चाहिँ सालो भनिन्थ्यो, अहिले चाहिँ सालो त छैनन्।
होइन यस्तो छ, होइन यस्तो छ, त्यसरी नभन्नु। मेरो तपाईँहरूलाई रिक्वेस्ट कसो भन्दा देशको अहिलेको विद्युत प्रसारण वितरणको प्रणालीलाई एकचोटि हेर्दाखेरि चाहिँ 3 वर्षदेखि नै हामीले एउटा तथ्याङ्क हेर्दाखेरि चाहिँ असार साउन भदौ चाहिँ अलिकति यो समस्या आउने नै समय चाहिँ रहेछ। जस्तै अहिले पनि तपाईँहरूले हेर्नुभयो भने कतिवटा हाइड्रोमा बाढीहरू पसेर समस्या भइरहेको कुराहरू होइन, चट्याङहरू परेर त्यो हुने तथ्याङ्कले के पनि भनेको छ भन्दाखेरि पहिलाभन्दा चाहिँ तुलनात्मक हिसाबले कम चाहिँ भएको छ, तर अन्त्य चाहिँ भएको छैन।
भनेको यो अघोषित रूपमा लोड सेडिङ हो।
होइन होइन, त्यसरी नभन्ने, त्यसरी के भन्दा हाम्रो सिस्टम पनि त कस्तो छ भन्दा भौगोलिक मौसमी चुनौतीहरू त छ नि त। बाढी गएर अहिले पनि एक दुईवटा हाइड्रोमा तपाईँको देख्नुभयो भने त्यो बाढी पसेको कुराहरू, हाम्रो ट्रान्समिसन लाइनहरूमा चट्याङ पर्ने, रुख ढलेर चाहिँ तपाईँको हाम्रो मेजर प्रसारण लाइनहरू चाहिँ अलिकति ढल्ने, त्यसले गर्दा असार साउन भदौ चाहिँ ऊर्जाको हिसाबले प्रवाहमा अलिकति चुनौतीपूर्ण नै महिनाहरू हो होइन। पहिलाको तथ्याङ्कहरू पनि हामीले हेऱ्यौँ, तर त्यो भनेर हामीलाई त्यो बहाना बनाउने छुट छैन। यो वर्षबाट चाहिँ हामीले अलिकति यसलाई स्तर उन्नत गर्नको लागि बजेट कार्यक्रमहरू पनि राखेका छौँ र योपालिको रेस्पोन्स चाहिँ पहिलाभन्दा अलिकति फास्ट पनि भएको छ, सबैजना लाग्नु भएको छ।
यो बक्यौता रकम चाहिँ उठ्छ मानिज्यू, यो बक्यौता रकम चाहिँ उठ्छ अथवा यो डेडिकेटेड ट्रङ्क लाइनको जुन छ नि उठ्छ त्यो
अब त्यसको पनि एउटा छ होइन, त्यो त एउटा प्रोसेसमा राज्यलाई तिर्नुपर्ने पैसाबाट त कोही पनि उम्किन पाउँदै पाउँदैन नि।
विगतदेखि नै प्रश्न उठेको, अब त दुई तिहाईको झन्डै दुई तिहाईको सरकार हुँदा केले रोकेको छ?
रोके त्यस्तो केही पनि हो त, तर मैले तपाईँहरूलाई
फटाफट काम गरे भइहाल्यो भन्छन् के मान्छेले चाहिँ। तपाईँ जस्ता यङ मान्छे मन्त्री हुनुभएको छ, ऊर्जा मन्त्री,
तपाईँहरू आफै बाघ बन्ने, आफै स्याल हुने, काम नगर्दा के हो मन्त्रीज्यू?
हेर्नु, तपाईँले एउटा व्यवहार, आफ्नै पनि व्यवहार हेर्नु त, कतिजनाले कतिवटा क्वेसन सोध्यो एकचोटि हेर्नु त। समाजलाई अलिकता हामीले यो तिक्तताबाट
दुई तिहाई नि त मान्यज्यू, मन्त्रीज्यू, दुई तिहाई हो नि त तपाईँहरूको काँधमा।
तपाईँको प्रश्न के भन्नुहोस् त? प्रश्न के होइन, काम गर्नु पर्यो भन्ने प्रश्न होइन, के काम भयो?
काम गर्नु पर्यो फटाफट।
ल ल ल साथीहरू, ल thank you, thank you, ल।
धेरै।